अहिले भने हामी भूमिपुरा सडक खण्ड प्याकेज 2 यानि कि पश्चिम खण्डभित्र रहेको सैनिक बस्ती एरियामा छौँ र त्यसैगरी सैनिक बस्ती एरियामा योभन्दा अगाडि पिच हुन बाँकी रहेको ठाउँमा अहिले पिच भएको अवस्था छ। पश्चिम खण्डमा अहिले 4 लेनमा पिच हुन बाँकी रहेको भनेको 4 ठाउँ रहेको मध्ये अहिले एक ठाउँमा पिच भएको छ र यस ठाउँमा कति मिटर पिच भएको र यो पिच भइसकेपछि अब दायाँ बायाँको दुई खण्डको पिच कति कति मिटरको थियो र अब कति मिटरको हुनेछ र पिच हुनुभन्दा अगाडि यस ठाउँमा कसरी तयारी भएको थियो, कसरी पिच भएको छ र पिच सम्पन्न भइसकेपछि पिच सडक खण्ड कस्तो देखिएको छ आज हामी हजुरलाई देखाउनेछौँ। तर त्योभन्दा अगाडि यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नु होला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेटहरू पनि हेर्न नभुल्नु होला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरकै आफ्नै युट्युब च्यानल गण्डकी टिभी। अहिले भने हामी मुगलपुरा सडक खण्ड प्याकेज 2 यानि कि पश्चिम खण्डभित्र रहेको सैनिक बस्ती एरियामा छौँ र सैनिक बस्ती एरियामा पिच हुनुभन्दा अगाडि यस ठाउँमा कसरी काम भएको छ हामी हेर्नेछौँ र यस ठाउँमा पिच हुनुभन्दा अगाडिको काम कसरी गरेको थियो हेरिसकेपछि पिच कसरी गरेको छ त्यो पनि हामी हेर्नेछौँ र पिच भइसकेपछि अहिले सडक खण्ड कस्तो देखिएको छ त्यो पनि हामी हेर्नेछौँ र सँगसँगै पिच कति मिटरको भएको र यो पिच भइसकेपछि दुवैतर्फको पिच जोड्नको लागि अहिले दायाँ बायाँको पिच सडक खण्डको लेन्थ कति थियो योभन्दा अगाडि र अहिले टोटल कति भएको छ यो पनि हामी हजुरलाई जानकारी दिनेछौँ। र अहिले भने हामी देख्न सक्छौँ जुन चाहिँ अहिले पिओ गेट अगाडि धमाधम पूर्वदेखि पश्चिमतर्फको राइटतर्फको लेनमा अहिले सब गेटको कामहरू चलिरहेको अवस्था छ। यस ठाउँमा सब काम भइसकेपछि सब बेस भएको थियो र सब बेस भइसकेपछि यस ठाउँमा बिटुन छर्केर पिच पनि भएको छ। पिच गरेको दृश्य हामी हजुरलाई एकैछिनपछि राख्नेछौँ। र योभन्दा अगाडि हामीले हजुरसम्म चाहिँ हिजो पश्चिम खण्डको चाइनिज कम्पनीको अन्तिम बिन्दु इन्द्रचोकदेखि अमरसिंह चोकसम्मको पिच गरेको दृश्य राख्यौँ र कति मिटर पिच भयो र सँगसँगै विजयपुर सेतीको पुलसम्मको सडक खण्डको अवस्था पनि राखेको हुँदा यदि हजुरले हेर्न छुटाउनु भएको छ भने योभन्दा अगाडिको अपडेट भिडियो हेर्न सक्नुहुन्छ। र सँगसँगै केही दिन अगाडिदेखि हामीले हजुरसम्म चाहिँ पश्चिम खण्डको अपडेट भिडियो लगातार राखिरहेको हुँदा सेतीमा बन्दै गरेको सेन्सर पुल र त्यसै गरी पूर्वी खण्डभित्र रहेको मादिमा बन्दै गरेको 4 लेन आरडिएलको पुलको पनि अपडेट भिडियो आएको हुँदा योभन्दा अगाडिको अपडेट भिडियो हेर्न नछुटाउनुहोला। र सँगसँगै बुटोला सडक खण्डको दाउन्ने क्षेत्रको पनि अपडेट भिडियो आएको हुँदा योभन्दा अगाडिको अपडेट भिडियोहरू हेर्न सक्नुहुन्छ। र अहिले पनि हामी सैनिक बस्ती एरियामा छौँ र त्यसै गरी अहिले यस ठाउँमा लगभग 670 मिटरको हारीमा राइट तर्फको लेनमा पिच भएको अवस्था छ। पश्चिम खण्डको 4 लेन दुवैतर्फ पिच हुन बाँकी रहेको भने 4 ठाउँ थियो योभन्दा अगाडि। पहिलो थियो तपाईँको मौरी भिरमा जुन लगभग 370 मिटरको हारीमा पिच हुन बाँकी रहेको छ र त्यसै गरी दोस्रोमा रहेको छ यो सैनिक बस्ती एरिया जहाँ लगभग 670 मिटरको हारीमा पिच हुन बाँकी रहेको थियो जुन भइसकेको अवस्था छ। र त्यसै गरी अर्को रहेको छ तेस्रो नम्बरमा जुन डाँडाको नाकमा रहेको छ जुन करिब 140 मिटरको हारीमा रहेको छ। र त्यसै गरी अन्तिम भनेको विजय पुलको एप्रोच रहेको छ जुन दायाँ बायाँ गरेर करिब 550 मिटरको हारीमा पिच हुन बाँकी रहेको अवस्थामा यस ठाउँमा पिच भइसकेपछि अब पश्चिम खण्डको 3 ठाउँमा मात्रै 4 लेन पिच हुन बाँकी रहेको छ जुन करिब 1060 मिटरको हारीमा रहेको अवस्था छ। र अहिले भने हामी हेर्न सक्छौँ पिच हुनुभन्दा अगाडिको तयारी यसरी गरिएको थियो सैनिक बस्ती एरियामा। र यस ठाउँमा भएको पिचले दुईवटा खण्डलाई जोडेको अवस्था छ। एउटा रहेको छ पूर्व खण्डमा भनेको जुन चाहिँ नर्सरीबाट सुरु भएर कोत्रे हुँदै गौगौडा हुँदै सैनिक बस्ती एरियाको नवदुर्गा चोकसम्म भएको थियो जसको सडक खण्डको लेन्थको पिच सडक खण्डको लेन्थ रहेको थियो करिब 6200 मिटरको हारीमा राइट तर्फको लेनमा भएको थियो। र त्यसै गरी यस पिच भएको पश्चिम खण्डमा भने सैनिक बस्ती एरियाको राधाकृष्ण चोकदेखि डाँडाको नाकसम्म पिच भएको थियो जसको लेन्थ भनेको झन्डै 3250 मिटरको हारीमा रहेको थियो। र त्यसै गरी बीचमा अब पिच यस ठाउँमा 670 मिटरको हारीमा भइसकेपछि अब दुवैतर्फको पिच जोडेको हुँदा अब टोटल पिच सडक खण्डको लेन्थ भनेको झन्डै 10,120 मिटरको हारीमा रहेको छ अथवा भनौँ लगभग 10 किलोमिटर हारीमा पिच सडक खण्ड रहेको अवस्था छ राइटतर्फको लेनमा। तर लेफ्ट साइडमा भने केही ठाउँमा पिच हुन बाँकी रहेको छ, केही ठाउँमा पिच भएको छ। अब कुन कुन ठाउँमा पिच भएको छ, कुन कुन ठाउँमा पिच हुन बाँकी रहेको छ र बाँकी रहेको ठाउँमा अहिले के कस्तो निर्माण कामहरू भइरहेको छ हामी यसको पछिल्लो अपडेटमा हेर्नेछौँ। तर अहिले भने हामी यस सैनिक बस्ती एरियामा कसरी पिच हुनुभन्दा अगाडिको काम भएको थियो, पिच कसरी गरेको थियो र पिच भइसकेपछि अहिले सडक खण्ड कस्तो देखिएको छ यो मात्रै आज हामी हेर्नेछौँ। यस सैनिक बस्ती एरियामा पूर्वदेखि पश्चिमतर्फको राइटतर्फको लेनमा पिच भएको भए तापनि लेफ्ट साइडमा भने पिच हुनको लागि अझै समय लाग्ने देखिएको छ। विशेष गरेर यस ठाउँमा राइट साइडमा होइन कि लेफ्ट साइडमा जुन चाहिँ तलपट्टि भागमा एउटा खोल्सा रहेको र उक्त खोल्सामा वाल उठाउनु पर्ने भन्ने कुरा रहेको छ र वालको डिजाइन अहिले तय नभएको कारणले गर्दाखेरि यस ठाउँमा अहिले काम हुन पाएको छैन। र यसो भन्दै गर्दा जुन हिसाबले सडक फराकिलो बनाउनको लागि अहिले काम भने भएको छ, तर वाल काम उठिसकेपछि मात्रै थप पिचको लागि काम हुने भन्ने कुरा रहेको छ। तलपट्टि चाहिँ निकै नै अग्लो चाहिँ वाल उठाउनु पर्ने भन्ने कुरा रहेको छ र वालको डिजाइन अहिले तय नभएको भन्ने कुरा पनि आएको छ। यद्यपि यो भिडियो अपलोड भइसकेसम्म वालको डिजाइन पनि पास भइसकेको हुन पनि सक्नेछ र सँगसँगै अहिले पश्चिम खण्डले यो 80 दिनभित्रमा झन्डै 20 किलोको हारमा पिच गर्ने लक्ष्यका साथ अहिले काम अगाडि बढाएको हुँदा अहिले धमाधम पश्चिम खण्डमा पिच भएको अवस्था छ र यो पिच भनेको पहिलो तहको पनि हुन सक्छ र त्यसै गरी दोस्रो तहको अथवा अन्तिम फाइनल पिच पनि हुन सक्छ र सँगसँगै सर्भिस लेनको पनि हुन सक्छ। अहिले धेरै ठाउँमा सर्भिस लेनको लागि पनि तयारी भएको छ र फाइनल पिचको लागि पनि तयारी भएको छ र त्यसै गरी पहिलो तहको लागि पनि अहिले पिच भएको छ र अब लगातार पिच कहाँ कहाँ हुँदै जान्छ हामी हजुरलाई पछिल्लो अपडेटमा जानकारी दिँदै जाने हुँदा अब आउने अपडेट भिडियो हेर्न नछुटाउनु होला। र अब हामी एकैछिन यस ठाउँमा पिच हुनुभन्दा अगाडिको तयारी हेर्नेछौँ र तत्पश्चात हामी पिच कसरी गरिएको छ हेर्नेछौँ र कुराकानी पनि गर्नेछौँ। अहिले भने हामी पिच गरेको देख्न सक्छौँ। ठाउँ त्यही नै हो जुन अघि भर्खरै हामीले हेऱ्यौँ। दृश्य एउटै रहेको छ, ठाउँ एउटै रहेको छ, तर समय भने फरक फरक रहेको छ। पिच हुनुभन्दा अगाडिको दृश्य हामीले हेऱ्यौँ अघि भर्खरै र अहिले भने पिच गरेको दृश्य हामी हेरेका छौँ र यो भनेको फरक समय रहेको अवस्था छ। र त्यसै गरी हामी एकैछिनपछि पिच भइसकेपछि सडक खण्डको अवस्था पनि हामी हजुरलाई अनकट भिडियोमा देखाउनेछौँ कहाँदेखि कहाँसम्म पिच भएको र पिच भने यसरी भएको अवस्था छ र पिच भने अहिले पहिलो तहको भएको र यो भनेको पूर्वदेखि पश्चिमतर्फको राईतर्फको लेनमा अहिले पिच भएको हामी देख्न सक्छौँ। र पिच भनेको सैनिक बस्ती एरियाको त्यो गेट अगाडिदेखि घोटकोतर्फ पिच भएको थियो अथवा भनौँ योभन्दा अगाडि राधाकृष्ण चोकदेखि नवदुर्गा चोकसम्म पिच भएको अवस्था छ जुन अहिले हामी देख्न सक्छौँ पूर्वदेखि पश्चिमतर्फको राईतर्फको लेनमा। र अहिले यस ठाउँमा पहिलो तहको 6 सेन्टीको मोटाइमा पिच भएको छ जसको डिपिएम रहेको छ र त्यसै गरी यसमाथि थप आसफाल्ट प्रविधिको फाइनल पिच हुनेछ जुन यस ठाउँमा पिच भइसकेपछि पक्कै पनि हामी हजुरलाई जानकारी दिनेछौँ। र अहिले पूर्वदेखि पश्चिमतर्फको राईतर्फको लेनमा पिच हुँदै गर्दा लेफ्ट साइडमा भने पिच हुनको लागि निकै नै समय लाग्ने देखिएको छ, किनभने अहिले लेफ्ट साइडमा भने जुन हिसाबको वाल उठाउनु पर्ने वाल अहिले उठाएको छैन र वाल उठिसकेपछि मात्रै थप पिच हुने सङ्केत देखिएको हुँदा अहिले तत्कालै यस सैनिक बस्ती एरियामा भने दुईतर्फ पिच हुने सम्भावना भने निकै नै कम रहेको अवस्था छ। अब हामी एकैछिन यस ठाउँमा कसरी पिच भएको थियो हेर्नेछौँ र तत्पश्चात पिच भइसकेपछि पिच कहाँदेखि कहाँसम्म कति मिटर भएको र अहिले सडक खण्ड कस्तो देखिएको छ त्यो पनि हामी हजुरलाई एकैछिनपछि राख्नेछौँ। ठाउँ एउटै रहेको छ तर समय भने फरक फरक रहेको अवस्था छ।
अहिले भने हामी सैनिक बस्ती एरियाको पश्चिमतर्फको भागबाट अहिले पूर्वतर्फ अगाडि बढेको अवस्थामा पिच भने यस ठाउँबाट सुरु भएको थियो र यो भनेको राधाकृष्ण चोक रहेको छ र त्यसै गरी थोरै अगाडि हामी पिओ गेट पनि देख्न सक्छौँ र त्यसै गरी पूर्वदेखि पश्चिमतर्फको राइट साइडमा र त्यसै गरी पश्चिमदेखि पूर्वतर्फ भनेको लेफ्ट साइडमा पिच भएको अवस्था छ र पिच भइसकेपछि सडक पनि यस्तो देखेको छ र त्यसै गरी ड्रेन पनि योभन्दा अगाडि नै तयार भएको थियो र हामी देख्न सक्छौँ अहिले राइट साइडमा भने पिच भएको छैन र पिच हुनुभन्दा अगाडिको खासै काम पनि अहिले भएको छैन र त्यसै गरी यो पिच भनेको अगाडि नवदुर्गा चोकमा गएर टुङ्गेको अवस्था छ र अब यो पिच कहाँनिर टुङ्गेको उक्त ठाउँमा गएर हामी कुराकानी गर्नेछौँ र त्यसै गरी पिच सडक खण्डको लेन्थको कुरा गर्दा करिब 670 मिटरको हारीमा पिच भएको छ र योभन्दा अगाडि जुन चाहिँ डाँडाको नाकदेखि यस ठाउँसम्म तालचोक हुँदै पिच सडक खण्डको लेन्थ भनेको 3250 मिटरको हारीमा रहेको थियो र त्यसै गरी यो पिच अब जहाँनिर टुङ्गेको छ उक्त टुङ्गेको ठाउँदेखि गौडा हुँदै कोत्रे हुँदै नर्सरीसम्मको झन्डै 6200 मिटरको हारीमा पिच सडक खण्डको लेन्थ रहेको थियो र यो पिच भइसकेपछि अहिले टोटल पिच सडक खण्डको लेन्थ भनेको 10,120 मिटरको हारीमा पिच सडक खण्ड एउटै भएको अवस्था छ र पिच भने यस ठाउँमा आएर जोडिएको हामी देख्न सक्छौँ र अब यस ठाउँदेखि अगाडि नर्सरीसम्म भने योभन्दा अगाडि नै 6200 मिटरको हारीमा पिच सडक खण्डको अवस्था हामीले हेरिसकेको अवस्थामा अब पछिल्लो दिनहरूमा हामी हजुरलाई थप अपडेट भिडियोमा हजुरलाई जानकारी दिनेछौँ कहाँ कहाँ कति कति किलोमिटर पिच हुन बाँकी रहेको छ। र अब भने हामी आजको अपडेटको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा र योभन्दा अगाडिको भिडियोमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा हजुरलाई विशेष विशेष धन्यवाद भन्दै अब भने हामी अर्को अपडेट साथ भेट्नेछौँ। र यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी टिङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्न नभुल्नु। अब भने हामी अर्को अपडेट साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि स्वस्थ रहनुहोस्। धन्यवाद।